सुन्दर दिनमा फेरि पनि यो मौका हामीलाई दिनुभएको छ। फेरि पनि हामीलाई यो मौका यो दिन दिनुभएको छ। साथै हामी हजुरलाई धन्यवाद चढाउँछौँ। प्रत्येकलाई सहायता गर्नुभएको छ। हामी यहाँ जो जति छौँ प्रभु, हामी प्रत्येकलाई सहायता आशिष दिनुभएको छ। अरू जो जति आउँदै हुनुहुन्छ उहाँहरूलाई यहाँसम्म ल्याउनुको निम्ति सहायता गर्नुभएको होस्। साथै हामी तपाईँको निम्ति गाउँछौँ, तपाईँको निम्ति हामी कराउँछौँ। जे गर्छौँ तपाईँको आराधना गर्छौँ, जे गर्छौँ तपाईँको महिमा गर्छौँ। प्रभु, तपाईँको लजाउनु निम्ति, तपाईँको आराधना गर्नु निम्ति जे गर्छौँ सहायता गर्नुभएको छ। आजको वचनहरूमा तपाईँको दासलाई सहायता गर्नुभएको छ। हामी प्रत्येक सुन्ने व्यक्तिहरूलाई सहायता गर्नुभएको छ प्रभु। पवित्र आत्मालाई जोस दिनुभएको होस्, हृदय दिनुभएको होस् प्रभु, तपाईँको वचन सुन्नुको निम्ति सहायता गर्नुभएको होस्। आजको यो सङ्गति सुरुदेखि अन्तिमसम्म हामीलाई अगुवाई गर्नुभएको होस्, सहायता गर्नुभएको होस्। धन्यवाद। सबै तपाईँको हातमा छ। येशू प्रभुमा आमेन। हुन्छ, आफ्नो ठाउँमा बस्नुहुन्छ। Check hello hello check check. So परमेश्वरको चोखो वेदीमा।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, येशू तपाईँलाई प्रशंसा होस्, येशू तपाईँलाई प्रशंसा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु मेरा हृदय धन्यवादको भेटी दिनलाई उचाल्छु मेरा हृदय धन्यवादको भेटी दिनलाई। मेरो सहारा हृदयले, मेरो परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
साँच्चै नै रोटीले मात्र मानिस बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनमा जीवित रहन्छ। प्रभु धन्यवाद। साँच्चै नै अनन्तको परमेश्वर, अनन्तको पिता, अनन्तको बुबा तपाईँ मात्र हुनुहुन्छ। तपाईँको प्रशंसा गर्छु, तपाईँलाई महिमा दिन्छ। साँच्चै नै हामीलाई जे माग्छौँ केवल तपाईँले दिनुहुन्छ, केवल हामी पुकार्छौँ भने हामीलाई जवाब दिनुभएको तपाईँ येशू मात्र हुनुहुन्छ। केवल म तपाईँलाई धन्यवाद दिन्छु।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो गर्छु धन्य भाषामा सम्पूर्ण मेरो येशूको हातमा अर्पण गर्छु धन्य भाषामा। निश्चित छु, निर्धक्क छु, निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा, महान प्रभुका महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
साँच्चै हाम्रा वर्तमानका कुराहरू, भविष्यका कुराहरू सबै कुरा उहाँकै हातमा छ। कि उहाँलाई धन्यवाद दिन सक्छौँ, धन्यवाद दिन्छु जसले हाम्रा वर्तमानका पापहरू, भविष्यका पापहरू हटाइदिनु भएको छ, हिउँ चाहिँ सेतो पार्नुभएको छ, मलाई वस्त्र पहिराइदिनु भएको छ, धार्मिकताको वस्त्र। प्रभु धन्यवाद। साँच्चै प्रभु तपाईँलाई म के नै दिन सक्छु, धन्यवाद बाहेक।
लिनुहोस्, अर्पण लिनुहोस्, चढाउँछौँ लिनुहोस्, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस्, अर्पण लिनुहोस्, चढाउँछौँ लिनुहोस्, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि छनेका, तपाईँकै क्रुसको रगतले किनेका, तपाईँकै आत्मा रक्षा तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो।
यो हात साँच्चै सबै कुरा तपाईँकै हो, तपाईँको निम्ति बनेको। साँच्चै नै धन्यवाद दिन्छु। सारा हृदयले, सारा मनले म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको महिमा गर्छु। कि म जीवन रहन्जेल, सास रहन्जेल म तपाईँको मात्र सेवा गर्नेछु। प्रभु धन्यवाद। यो दिन र समय स्तुति, आराधना र अख्तियार तपाईँले चलाउँछ। तपाईँ सबै तपाईँको हातमा छ। येशूको नाममा आमेन। जय मसीह।
ओके, हुन्छ, यहाँ सबैलाई जय मसीह, स्वागत छ मण्डलीमा। ओके, र कतिजना खुसी हुनुहुन्छ यहाँ हुँदाखेरि? ओके, are we happy? अनि हामी खुसी छौँ परमेश्वरको उपस्थितिमा र सबैलाई स्वागत छ। अनि एकअर्कालाई स्वागत गर्दै आफ्नो छिमेकीतर्फ हेरेर तपाईँहरूले ताली बजाउन सक्नुहुन्छ, स्वागत छ भन्न सक्नुहुन्छ। सो हामीसँग केही अनाउन्समेन्टहरू छन् जुन हामीहरूलाई थाहा छ। रेगुलर बेसिसमा हाम्रो मण्डलीमा जुन सेवकाईहरू भइरहेको छ त्यो कुराहरू जस्तो हामी फेरि पनि याद दिलाउँछौँ, कारण हामी बिर्सिन्छौँ होइन र? कतिजनाको बिर्सिने बानी छ?
हामी नर्मली प्रायः कुराहरू बिर्सिन्छौँ, तर सोमबार जुम घरेलु सङ्गति हुन्छ जुन तपाईँहरूले अत्यन्तै ध्यान दिनुहोला, 7 बजेदेखि 8 बजेसम्म। अनि मङ्गलबार चाहिँ प्रेमको सन्देश रेडियो कार्यक्रम आउने गर्दछ 9:20 देखि 9:40सम्म। अनि त्यसपछि बुधबार चाहिँ मध्य हप्ताको सङ्गति हुने गर्दछ, जसरी अहिले पनि भइराखेको छ 11 बजेदेखि 12 बजेसम्म। अनि त्यसपछि यो सङ्गति सकिने बित्तिकै होइन दिदीबहिनी सङ्गति हुने गर्दछ 12 बजेदेखि 1 बजेसम्म। अनि त्यसपछि बुधबार बेलुका, आज बेलुका 6:10 देखि 7:10सम्म पास्टर सिबेलीसँग होइन जुमबाट मिटिङ हुने गर्दछ, होइन जसमा हामी अत्यन्तै अद्भुत शिक्षाहरू सिक्न सक्दछौँ। त्यसपछि बिहिबार जुम प्रार्थना सङ्गति हुने गर्दछ 6:30 देखि 7:30 बजेसम्म, जसमा पनि तपाईँहरू सहभागी हुन अनुरोध गर्दछौँ। अनि त्यसपछि जसले अङ्ग्रेजी बुझ्नुहुन्छ अथवा तपाईँहरू जोडिन चाहनुहुन्छ भने त्यहाँ चाहिँ गो टु मिटिङ भन्ने एप छ जुन तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि लिङ्क पनि हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ। पास्टर स्यालरसँग होइन शिक्षा हामी सिक्नेछौँ त्यतिखेर। अनि त्यसपछि शुक्रबार चाहिँ सुसमाचार प्रचारको कार्यक्रम हुने गर्दछ जुन चाहिँ 4 बजेदेखि 5 बजेसम्म हुन्छ, जसमा हामी सक्रिय सहभागिता जनाइराखेका छौँ। धन्यवाद छ तपाईँहरूलाई। अनि सँगै पास्टर सिलेरीसँग इन्डियन जुम मिटिङ हुने गर्दछ शुक्रबार नै 7:10 देखि 8:10सम्म। अनि शनिबार साप्ताहिक सङ्गति दुईवटा सेसनहरू हुने गर्दछ 9 देखि 10 अनि 11 देखि 12 बजेसम्म, जसमा पनि हामी सहभागी हुन सक्छौँ। अनि सँगै बाइबल कलेजको क्लासहरू कि निरन्तर भइरहेको छ, जुनसुकै दिनमा पनि तपाईँ सोमबारदेखि शनिबारसम्म होइन बुधबार र आइतबार बाहेक तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। अनि सँगै अर्को महत्त्वपूर्ण सूचना हामीले अघिल्लो शनिबार पनि भनेका थियौँ, के हो त्यो याद छ कसैलाई? ओके, कन्फरेन्स भन्ने बित्तिकै कतिजना एक्साइटेड हुनुहुन्छ? म एक्साइटेड हुन्छु पर्सनल्ली होइन। हामी उत्साहित हुने समयहरू व्यतीत गर्नेछौँ। जस्तो अक्टोबर 11 गते 11देखि 13सम्म, नेपाली चाहिँ असोज 25देखि 27 गतेसम्म यहाँ चाहिँ कन्फरेन्स हुनेछ। पास्टर सुवेदी आउनुहुनेछ, अनि त्यो पनि अत्यन्तै अद्भुत समय हुनेछ। त्यसपछि अर्को महत्त्वपूर्ण सूचना, हाम्रो पास्टर बुवालाई हामी यहाँ चाहिँ देख्दैनौँ, किनकि बल्टिमोरमा GGW होइन हामीलाई थाहा छ हाम्रो कभरिङमा त्यहाँ चाहिँ एउटा अत्यन्तै ठुलो कन्भेन्सन हुन गइरहेको छ जुन 21देखि 25सम्म। अनि तपाईँहरूले पनि मलाई लाग्छ त्यो तपाईँले युट्युबमा हेर्न पाउनुहुन्छ कि, त्यसलाई पनि नछुटाउनुहोस् भनेर हामी भन्दछौँ। अनि केही महत्त्वपूर्ण प्रार्थनाको विषयहरू छन्, जस्तो हाम्रो माझमा हामीले देख्दै गरेको हाम्रो ओके हामीलाई थाहा छ सुरेन्द्र रावल सर जो असमको पास्टर हुनुहुन्छ, अनि उहाँ चाहिँ हस्पिटलमा एडमिट हुनुहुन्छ। अनि जुन 2 देखि 3 दिनभित्रमै उहाँको चाहिँ अपरेसन हुँदैछ मुटुको। ओके, त्यसको निम्ति अत्यन्तै प्रार्थना गर्नुहोला, जुन अत्यन्तै क्रिटिकल हुन्छ होइन। मण्डलीको प्रार्थना अनि ख्रिस्टको शरीरको भनौँ न त्यो सहायता चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुनेछ। अनि सँगै हाम्रो मिसनरी करण विकज्यूको श्रीमती को एउटा भनौँ न रोग छ, उहाँ बिरामी हुनुहुन्छ, सायद उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ कि, अनि हामी उहाँको निम्ति पनि प्रार्थना गर्न सक्छौँ होइन, जुन चाहिँ अत्यन्तै उहाँको आवश्यकताहरूको निम्ति अनि उहाँहरूको उपचारको निम्ति परमेश्वरले सहायता गर्नुभएको होस् भनेर आमेन। हुन्छ, यी थिए सूचनाहरू र यो समय हामी इन्ट्रो म्यासेज सुन्नेछौँ। त्यसको लागि हाम्रो आदरणीय पल सरलाई हामी स्वागत गर्नेछौँ।
जय मसीह। तपाईँ आनन्दित हुनुहुन्छ? आउनुहोस्, हामी यशायाको 40 अध्यायदेखि एउटा वचन हेर्नेछौँ। 40 अध्यायको 28 देखि 31 पद। अनि के म पढिदिन्छु है। के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन।
आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, धन्यवाद दिन चाहन्छौँ यो समयको लागि र हामी प्रार्थना गर्छौँ प्रभु तपाईँ हाम्रो हृदयलाई तयार गर्नुहोस् ताकि जुन वचन हामी सुन्न गइरहेका छौँ त्यो कुराहरूलाई बुझ्न सकौँ। हाम्रो ध्यान तपाईँतर्फ होस्। अनि हामी धन्यवाद दिन चाहन्छौँ, हामी जो जति यहाँ भेला भएका छौँ धन्यवाद दिन्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँ हामीसँग सुरुदेखि अन्तसम्म हुनुहोस् भनिकन प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। है, यस संसारमा जुन हामी एउटा कुरा देख्न सक्छौँ कि सबै कुरा होइन चाँडै होस् भनेर मानिसहरूले चाहन्छ होइन। र आधुनिक युगमा छौँ होइन, र सबै कुराको हल हामी एउटै फोनमा एउटा क्लिकमा हामी पाउन सक्छौँ होइन। कुनै कुराको प्रश्न छ जसको उत्तर हामीलाई थाहा छैन होइन, हामी गुगल गर्न सक्छौँ। केही कुरा थाहा गर्नु छ होइन, हामी गुगल गर्न सक्छौँ, त्यो कुरा हामी पाउन सक्छौँ है। फास्ट फुड भयो होइन, मानिसहरूले हेल्दी फुडबाट अहिले फास्ट फुडमा आउँदैछ किनकि त्यो चाँडै पाक्छ र खानालाई स्वादिलो हुन्छ है। त्यसपछि हामी के देख्न सक्छौँ, फुड डेलिभरिज पनि छ होइन, डेलिभरिज है ठुलो ठुलो भनौँ न सहरहरूमा है डेलिभरी हुन्छ होइन, चाँडै हामीले एक क्लिक गऱ्यो त्यहाँदेखि खाना आइपुग्छ है। अनि त्यस्ता धेरै कुराहरू हामी पाउन सक्छौँ। मानिसहरू चाहिँ अहिले कम्फर्ट जोनमा आउँदैछ र उनीहरूलाई प्राय अहिले पर्खिन मन लाग्दैन होइन। उनीहरूलाई हरेक कुराको आवश्यकता उनीहरूलाई भन्ने बित्तिकै उनीहरूलाई चाहिन्छ होइन। अनि त्यो कुराको सुविधा हामी देख्न सक्छौँ संसारमा थुप्रै कुराद्वारा पाइन्छ। अनि यस्तै कुरा चाहिँ हामी भनौँ न कतिचोटि हामी आफ्नो विश्वासी जीवनमा पनि हामी देख्न चाहन्छौँ कि हरेक कुरा हामी हाम्रो जीवनमा छिटो होस् है, चाँडै होस्, हामी चाँडै परमेश्वरलाई सब चिन्न सकौँ होइन, हामी चाँडै उहाँको जुन सबै कुरा छ त्यो जान्न सकौँ होइन, उहाँले हामीलाई के देखाउन चाहनुभएको छ त्यो कुराको उत्तर हामी चाँडै पाउन सकौँ होइन। तर परमेश्वरले होइन त्यो जुन चाँडै हुन्छ, हुन त परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ, एक क्षणमा गर्नुहुन्छ, तर उहाँले कतिचोटि हाम्रो जीवनमा चाहनुहुन्छ कि हामी उहाँमाथि भर परौँ होइन, हाम्रो आशा उहाँमाथि होस्, हामी उहाँमाथि पर्खौँ। अनि हामी त्यो कुरा चाहिँ बाइबलमा पनि थुप्रै ठाउँमा हामी पाउन सक्छौँ। बाइबलमा विभिन्न क्यारेक्टर्सहरू छ होइन, जसको जीवनमा हामी देख्न सक्छौँ परमेश्वरले उनीहरूलाई धेरै समयको निम्ति उनीहरूलाई भनौँ न वेटिङ पिरियडमा राख्नुभयो। जसरी मोसाको जीवनमा हामी देख्न सक्छौँ होइन, परमेश्वरले मोसालाई नियुक्त गर्नुभएको थियो इजरायलको छुटकारा गर्नुको निम्ति होइन, इजरायललाई मिश्र देशबाट बाहिर निकाल्नको निम्ति। तर त्यसको लागि पनि ऊ 40 वर्षसम्म परमेश्वरले ऊ एउटा उजाड स्थानमा थियो र परमेश्वरले उसलाई ट्रेनिङ दिनुभयो। पावलको जीवनमा हामी देख्न सक्छौँ 13 वर्षसम्म ऊ पर्ख्यो है, त्यसपछि परमेश्वरले उसलाई आफ्नो कार्यको निम्ति मिन्स परमेश्वरले उसलाई मिसन्सको लागि चुन्नुभयो। त्यसपछि हामी देख्न सक्छौँ येशू ख्रीष्टको बारेमा पनि है, उहाँ पनि 33 वर्षसम्म उहाँले केही उहाँको जुन सेवकाई थियो त्यो 33 वर्षपछि सुरु भयो। तबसम्म त्यो त्यति किन चाहिँ परमेश्वर होइन हामी चाहनुहुन्छ कि मानिसहरू पर्खोस् है, अनि किनकि उहाँले यो समयमा उहाँको यो इच्छा छ कि हामी उहाँमाथि भरोसा राख्न सिकौँ। जुन हाम्रो विश्वासी जीवन छ, जुन हाम्रो बोलावट छ, हामी सबैको जीवनमा एउटा बोलावट छ है, परमेश्वर हामीद्वारा कार्य गर्न चाहनुहुन्छ, तर त्योभन्दा पनि अगाडि उहाँ चाहनुहुन्छ कि हामी उहाँमाथि भर पर्न सिकोस्। र यो जुन समय छ होइन, त्यो कसैको लागि 5 वर्ष हुनसक्छ, कसैको लागि 10 वर्ष हुनसक्छ, कसैको लागि 20 वर्ष हुनसक्छ है। अनि यो समयसम्म परमेश्वरले कार्य गर्नुहुन्छ, हाम्रो हृदयलाई निर्माण गर्नुहुन्छ, हाम्रो हृदयलाई तयार पार्नुहुन्छ। अनि हामी उहाँमाथि भर पर्न सिक्छौँ। सो हाम्रो जुन बोलावट छ, हाम्रो जुन सेवकाई छ, जुन परमेश्वरले नियुक्त गरेर राख्नु भएको छ होइन, त्यसको निम्ति परमेश्वर के चाहनुहुन्छ, हामी उहाँमाथि पर्खोस् है। अनि किन ओके, सो पहिलो कुरा चाहिँ परमेश्वरमाथि हामी पर्ख्यो भने त्यसले चाहिँ एउटा भरोसा उत्पन्न गराउँछ है।
कतिचोटि हाम्रोमा एउटा स्वभाव छ है कि त्यो पुरानो पापी स्वभाव हो जसले चाहिँ सबै कुरा आफैले गर्न खोज्छ है, ऊ आफै आफ्नो बलमाथि निर्भर हुन खोज्छ, आफ्नो क्षमतामाथि निर्भर हुन खोज्छ। सो परमेश्वर चाहनुहुन्न कि हामी चाहिँ आफ्नो बलमा परमेश्वरको सेवा गर्न सकौँ। उहाँ चाहनुहुन्छ कि हामी उहाँमाथि पर्खौँ। सो पहिलो कुरा चाहिँ परमेश्वर सिकाउनुहुन्छ कि हामी उहाँमाथि पर्खिन सकोस् है। अनि उहाँले हामी योसेफको उदाहरण लिन सक्छौँ है। योसेफलाई परमेश्वरले चुन्नुभएको थियो, तर ऊ चाहिँ जब झ्यालखानामा थियो त्यतिखेर ऊ धेरै समयसम्म परमेश्वरले उसलाई त्यहाँ राख्नुभएको थियो। उसले चाहेको थियो कि उसले कोसिस गरेर झ्यालखानाबाट बाहिर निस्किन सकोस्, तर ऊ सफल भएन। तर पछि परमेश्वरले उसलाई निकाल्नुहुन्छ होइन। अनि त्यसपछि हामी देख्न सक्छौँ कि परमेश्वरले उसको उपयोग गर्नुभयो कि इजरायलीहरूलाई होइन, त्यो दुःखको समयमा होइन, इजरायलीहरूले त्यो जब अकालको बेलामा चाहिँ परमेश्वरले योसेफलाई होइन, जोसेफलाई चाहिँ परमेश्वरले उपयोग गर्नुभयो होइन, उहाँलाई चुज गर्नुभयो। सो यो समयमा हामी के देख्न सक्छौँ, योसेफको लाइफबाट हामी के देख्न सक्छौँ कि सुरुवातदेखि नै परमेश्वरको हात उसको जीवनमा थियो होइन। अनि उसले परमेश्वरमाथि भरोसा गर्न सिकिरहेको थियो है। र परमेश्वर चाहन्थ्यो कि योसेफलाई कि ऊ उसमाथि चाहिँ भरोसा गरोस् होइन, परमेश्वरमाथि चाहिँ भरोसा गरोस् होइन। अनि धेरै समयसम्म परमेश्वरले योसेफलाई एउटा पर्खाइको समयमा चाहिँ राख्नुभयो ताकि पछि आउने बेलामा चाहिँ परमेश्वरले योसेफको जीवनको निम्ति जीवनको उपयोग गर्न सक्नुहुन्छ। परमेश्वरले त्यो समयमा चाहिँ उसको जीवनमा कार्य गर्दै हुनुहुन्थ्यो है। र अर्को कुरा हामी के देख्न सक्छौँ कि जब हामी परमेश्वरमाथि पर्खिन्छौँ हामी उहाँको आवाज सुन्छौँ होइन। हामी धेरै प्रकारको आवाजहरू छ यस संसारमा है। मेरो मनभित्रबाट आफ्नै एउटा आवाज आउँछ, शैतानले आफ्नो कुराहरू हाम्रो मनमा हाल्छ, अनि धेरै कुराको आवाजहरू हामी यस संसारमा सुन्छौँ। तर परमेश्वर चाहनुहुन्छ कि हामी उहाँको आवाज सुनौँ होइन। अनि त्यो चाहिँ कसरी हुन्छ? त्यो जब हामी उहाँसँग एकान्तमा हुन्छौँ, जब हामी शान्त समयमा हुन्छौँ होइन, जब हामी हतारमा हुँदैनौँ, तर जब हामी उहाँमाथि पर्खिन्छौँ त्यतिखेर हामी उहाँको आवाज सुन्न सक्छौँ। र परमेश्वर चाहनुहुन्छ कि हामी हरेक कुराको निम्ति उहाँमाथि निर्भर रहौँ है। अनि हिजो पनि हामी अफिसमा बसेर यो कुरा गर्दै थियौँ होइन, पर्खिने क्रममा चाहिँ होइन, पर्खिने कुरामाथि चाहिँ हामी डिस्कस गरिरहेका थियौँ। विवाहको एउटा विषय आएको थियो होइन। अनि विवाहको बेलामा चाहिँ हामी किन इन्करेज गर्दैनौँ कि चाँडै विवाह गर्नु होइन, किनकि चाँडै भन्नाले पहिला कुरा चाहिँ यो हो कि हामीले एकअर्काको मन जान्दैनौँ होइन। त्यसैले परमेश्वरले भन्नुहुन्छ पर्खिनु होइन, त्यसैले हामी पनि भन्छौँ पर्खिनु। सो जब हामी पर्खिन्छौँ होइन त्यतिखेर हामी एकअर्काले बुझ्छौँ। अनि जब हामी पर्खिन्छौँ त्यतिखेर हामी परमेश्वरको स्वरलाई पनि सुन्छौँ कि यो सही हो या गलत हो होइन। हाम्रो सेवकाईको क्षेत्रमा हामी परमेश्वरमाथि पर्खिन सिक्नुपर्छ। हामीलाई कहाँ जानु छ होइन, त्यो हामीले छिट्टै होइन त्यो निर्णय लिँदैनौँ, तर हामी पर्खिन्छौँ परमेश्वरको स्वर सुन्नको निम्ति, परमेश्वरले के भन्न चाहनुहुन्छ, उहाँको के उद्देश्य छ। त्यसैले हामी पर्खिन्छौँ। अनि जब हामी पर्खिन्छौँ परमेश्वरमाथि उहाँको स्वर हामी सुन्छौँ। अनि तेस्रो कुरा चाहिँ के हो कि उहाँले हाम्रो बललाई होइन, उहाँले हाम्रो बललाई निर्माण गर्न चाहनुहुन्छ है। हामी यस संसारमा छौँ, हामी थाक्छौँ है। बाइबलले भनेको छ युवाहरू जवान मानिसहरू थाकेर लोट्नेछन् है, तर परमप्रभुमा आशा गर्नु हुनेहरूको बल फेरि पनि नयाँ हुनेछ है। अनि जसले परमेश्वरमाथि आशा गर्छ उनीहरूको बल नयाँ हुन्छ। अनि हामी सेवकाईको क्षेत्रमा हाम्रो विश्वासी जीवनमा पनि हामी कति कुराबाट हामी थकित हुन्छौँ है। हामी जिउन खोज्छौँ परमेश्वरको जीवन आफ्नो क्षमताअनुसार, हामी के हुन्छौँ, हामी थकित हुन्छौँ। हामी यस संसारमा देख्छौँ कि शत्रु छ, संसारमा धेरै परिस्थितिहरू छ जो हामी कहाँ आइपुग्छ अनि के हुन्छ, हामी थकित हुन्छौँ है। तर जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ होइन, जब हामी उहाँमाथि आशा राख्छौँ, उहाँमाथि पर्खिन्छौँ, उहाँले हाम्रो बललाई फेरि नयाँ गर्नुहुन्छ है। अनि हामी फेरि सामर्थ पाउँछौँ, हामी फेरि परमेश्वरको कार्य अझै राम्रो तरिकाले गर्न चाहन्छौँ, होइन, गर्न सक्छौँ। के भनेको छ? तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, किनकि उनीहरूको बल चाहिँ परमेश्वरले नयाँ गर्नुभएको छ। अनि त्यो चाहिँ हामी देख्न सक्छौँ। हाम्रो पास्टर्सहरू छ, उहाँको जीवनमा पनि देख्न सक्छौँ। म प्राय पास्टर राजनको जीवनमा त्यो कुरा देख्छु, होइन, कि उहाँ कहिले पनि थाक्नुहुन्न, जहिले पनि उहाँको अनुहारमा त्यो थकान चाहिँ कहिले पनि देखिँदैन। किन? किनकि उहाँको आशा उहाँ कसमाथि पर्खिनुहुन्छ? परमेश्वरमाथि पर्खिनुहुन्छ है। अनि त्यसैले उहाँ कहिले पनि थाक्नुहुन्न। पास्टर कालको जीवनमा पनि मैले त्यही कुरा चाहिँ प्राय देखेँ। उहाँ त्यो बिरामी अवस्थामा भए तापनि उहाँको अनुहारमा त्यो थकान त्यो कुरा थिएन, किनकि उहाँको आशा र भरोसा परमेश्वरमाथि थियो है। सो जसले परमेश्वरमाथि आशा र भरोसा राख्छ उनीहरू गरुड झैँ माथि उड्नेछन्, उनीहरू थाक्ने छैनन्। परमेश्वरले उनीहरूको बल फेरि पनि निर्माण गर्नुहुन्छ। सो यो जुन पर्खाइको समय छ, परमेश्वर यो समयमा चाहिँ हामीलाई निर्माण गर्न चाहनुहुन्छ है। एउटा बिरुवा जब हामी रोप्छौँ त्यो चाहिँ हप्ताभरिमा या फिर महिनाभरिमा त्यो उम्रिन्छ, होइन, अनि त्यसबाट फल पनि आउँछ। तर एउटा रुख जुन छ त्यसलाई त्यो उम्रिन समय लाग्छ, होइन, किनकि उसको जरा पहिला त्यो जरा जुन छ त्यो चाहिँ सम्पूर्ण रूपले, होइन, गहिरो रूपले जमिन मुनि जान्छ, अनि त्यसपछि ऊ उम्रिन्छ। अनि जब हामी परमेश्वरमाथि पर्खिन्छौँ, हामी आफ्नो जरा पनि उहाँमाथि उहाँमाथि उनको त्यो गहिराइमा हामी लाँदैछौँ, होइन, उहाँसँगको गहिराइमा हामी लाँदैछौँ। हामी सिक्दैछौँ कि परमेश्वरसँगको सम्बन्ध हाम्रो कस्तो हुनुपर्छ। हामी सिक्दैछौँ प्रार्थनामा कसरी हामी उहाँसँग भरोसा गर्ने, होइन। हामी सिक्दैछौँ यो समयमा कि कसरी हामी हरेक कुरा उहाँको हातमा राख्न सिकौँ, होइन, अनि आफूमा भर नपरेर हामी उहाँमाथि भर पर्न सकौँ। सो परमेश्वर हामीलाई एउटा बिरुवा जस्तो होइन, तर एउटा बलियो रुख जस्तो बनाउन चाहनुहुन्छ। त्यसैले त्यो निर्माण हुनको लागि परमेश्वर चाहनुहुन्छ कि हामी उहाँमाथि पर्खौँ। अनि बाइबलमा हामी धेरै उदाहरण पाउन सक्छौँ। त्यही अब्राहमले पर्ख्यो, होइन, परमेश्वरले उसलाई प्रतिज्ञा दिनुभएको थियो, तर त्यो प्रतिज्ञाको निम्ति, होइन, उसले त्यो प्रतिज्ञाको उत्तर तुरुन्तै पाएन, तर होइन उसले पछि त्यो पुरा भएको हामीले देख्न सक्छौँ। तर त्यो समयमा के गर्यो? ऊ पर्ख्यो, उसको विश्वास चाहिँ निर्माण भयो है। सो परमेश्वर त्यो कार्य हामीमा गर्न चाहनुहुन्छ। अनि हामी बाँकीको समय, होइन, हामी गणेश सरलाई दिन्छौँ। आमेन।
अत्यन्तै सुन्दर वचन हामीले सुन्यौँ, अत्यन्तै उत्साहजनक। र हामी केही कुरालाई फेरि पनि हेर्नेछौँ। हामी श्रेष्ठ गीत एक अध्यायलाई हेर्नेछौँ। एक अध्यायको 5 देखि 7 पदलाई हामी हेर्नेछौँ। र यो श्रेष्ठ गीतको यस्तो खण्ड हो जहाँ चाहिँ धेरै प्रचारकहरूले प्रचार गर्दछन्, होइन? यो चाहिँ सुन्दर कुरा हो, यसलाई हामी हेर्नेछौँ। ओके, हामी पढौँ श्रेष्ठ गीत एक अध्यायको 5 देखि 7 पदसम्म। हे यरूशलेमका छोरीहरू हो, म काली त छु तर सुन्दरी छु। केदारका पालहरू जस्तै, सुलेमानका पर्दाहरू जस्तै। म काली भएकोले मलाई नहेर, किनकि घामले मलाई डढाएको छ। मेरो आमाका छोराहरू मसँग क्रोधित थिए, तिनीहरूले मलाई दाखबारीको रखवाली तुल्याए, तर मैले आफ्नै दाखबारीको हेरचाह गरेको छैन। हे मेरो प्राणप्रिय, तपाईँ आफ्ना भेडाहरू कहाँ चराउनुहुन्छ? मध्य दिनमा तिनलाई कहाँ सुताउनुहुन्छ? सो मलाई बताउनुहोस्, किनकि म किन तपाईँका साथीहरूका बगालहरूको छेउछाउमा भड्किहिँडु। अनि यो अत्यन्तै सुन्दर खण्ड हो। हामी जब पनि श्रेष्ठ गीतलाई पढ्छौँ भने जहिले पनि येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ र हामी चाहिँ येशू ख्रीष्टका दुलही हौँ। ओके, हामी स्त्रीलिङ्ग हौँ एक हिसाबले भन्ने हो भने हामी चाहिँ येशू ख्रीष्टका दुलही हौँ अनि येशू ख्रीष्ट चाहिँ हाम्रो दुलहा हुनुहुन्छ। अनि येशू ख्रीष्ट जो दुलहा हुनुहुन्छ, मण्डली जो उहाँको दुलही हो, बीचको घनिष्ठ प्रेमलाई यहाँ चाहिँ व्याख्या गरिएको छ। अनि जुन एक हिसाबले भन्ने हो भने हामी यो भौतिक जीवनमा श्रीमान श्रीमतीप्रति पनि अनि कुनै स्तरमा अनि त्यो प्रेमलाई हामी अनुभव गर्छौँ, अनि त्यो प्रेमलाई हामी अभ्यास गर्छौँ। अनि यो चाहिँ सुन्दर कुरा। तर मुख्य कुरा येशू ख्रीष्टको र मण्डलीको प्रेम अत्यन्तै प्रगाढ छ। अनि यहाँ चाहिँ जुन 5 पदमा जुन 5 पदमा हामी हेर्दैछौँ, विशेष गरेर तपाईँ एक अध्यायको 1 देखि 4 पदसम्म हेर्नुभयो भने विशेष गरेर भनौँ यो दुलहीको ध्यान हैन दुलहातिर छ, हैन ख्रीष्टतिर छ, हैन जसको कारणले भनौँ न उनले अत्यन्तै सुन्दर अनुभव गर्छिन्। जब पनि विश्वासीको ध्यान येशू ख्रीष्टतिर हुन्छ भने उसले अत्यन्तै आत्मिक ऊर्जाको अनुभव गर्छ, हैन आत्मिक रूपमा बलियो भएको उसले अनुभव गर्छ। जब पनि दुलहीको ध्यान दुलहातिर अथवा विश्वासीको ध्यान आफ्नो दुलहा ख्रीष्टतिर हुन्छ भने अनि उसले अत्यन्तै शक्ति सामर्थ्यको अनुभव गर्छ, अत्यन्तै आत्मिकताको अनुभव गर्छ, अनि आफू अत्यन्तै जागृत भएको कुराको अनुभव गर्छ। तर 5 पदमा गएपछि यस्तो देखिन्छ यहाँ छेउ कि यो दुलहीले आफ्नो ध्यान आफ्नो दुलहातिरबाट हटाएर अनि आफूतिर लगाउँछिन्, अनि आफ्नो कमजोरीतिर लगाउँछिन्, एक हिसाबले आफ्नो पापतिर अथवा आफ्नो विफलतातिर अनि उनले लगाउँछिन्। अनि त्यसपछि उनले कस्तो अनुभव गर्छिन् त होइन? ती जुन अनुभव जब हामी हाम्रो नजर येशू ख्रीष्टबाट, हाम्रो ध्यान येशू ख्रीष्टबाट हटाएर जब आफूतिर अनि हामी हाम्रो ध्यानलाई राख्छौँ भने हामीले कस्तो अनुभव गर्छौँ त? अनि त्यही कुरा यहाँ छेउ दुलहीले अनुभव गरेको हामी पाउन सक्छौँ। अनि 5 पदमा भन्छन्, हे यरूशलेमका छोरीहरू, म काली त छु तर सुन्दरी छु। अनि यो यसलाई दुईवटा तरिकाले हामी व्याख्या गर्न सक्छौँ होइन, एउटा व्यक्तिपरक अथवा आफू केन्द्रित भएर यो अनुभव गर्नु। मलाई लाग्छ विशेष गरेर यो समयमा आफू केन्द्रित भएर यो दुलहीले यो महसुस गर्दैछिन्। अनि अर्को चाहिँ उद्देश्य केन्द्रित, जुन चाहिँ मभन्दा बाहिर, अनि जब म परमेश्वरको कुराहरूबाट व्याप्त हुन्छु, जब म परमेश्वरका कुराहरूबाट व्यस्त हुन्छु, जब परमेश्वरको कुराहरूलाई मैले मनन गरिरहेको छु, त्यो चाहिँ उद्देश्य परक हुन गयो। तर जब म आफूमा केन्द्रित हुन्छु र आफूभन्दा माथिको त्यो परमेश्वरको सोचबाट व्याप्त हुन्न भने त्यो चाहिँ व्यक्तिपरक। अनि यहाँ चाहिँ उनी अलिकति व्यक्तिपरक भएको हामी देख्न सक्छौँ। उनले भन्छ म काली त छु तर सुन्दरी छु। यदि उनले भनौँ न यो उद्देश्य प्रेरक भएर आफूभन्दा माथिको होइन परमेश्वरप्रतिको जुन सोचबाट व्याप्त भएर भनेको भए यो सुन्दर हो, म काली त छु अनि हो म पापी त छु एक हिसाबले, तर पनि म सुन्दर छु। कारण किन? पवित्र आत्मा म भित्र हुनुहुन्छ अनि परमेश्वरले मलाई प्रयोग गर्दै हुनुहुन्छ। जब उद्देश्य परक भएर अनि आफू व्यक्तिगत कुरामा निहित नभएर जब हामी आफूभन्दा माथिको सोच जुन परमेश्वरको सोचमा भर पर्छौँ भने यो कहिलेकाहीँ हामी अनुभव गर्छौँ। हो म संसारमा छु तर म संसार जस्तो छैन, म यस्तो काली काली जस्तो त देखिन्छु तर वास्तवमा म फेरि सुन्दर छु। अनि कारण किन? म परमेश्वरको सन्तान हो अनि म येशू ख्रीष्टसँग हिँडिरहेको हुँ। तर यो समयमा दुलहीले विशेष गरेर अनि व्यक्तिपरक अथवा आफू केन्द्रित भएर अनि उनले यहाँ चाहिँ सोचिरहेको हामी पाउन सक्छौँ। अनि डाक्टर स्टिभनले पनि आफ्नो बुकलेटमा यही लेख्नु भएको छ। अनि जब उनी आफू केन्द्रित भन्नु मतलब आफैमा बढी नजर लगाउँछिन् भने उनले काली त छु होइन, म एक हिसाबले भने म पापी त छु तर सँगै फेरि म सुन्दरी पनि छु। अनि यो कस्तो सोच हो? एक हिसाबले हेर्नु जब म आफैलाई हेर्छु, परमेश्वरबाट मेरो ध्यान हटाएर जब म आफैलाई हेर्छु भने म मेरो पुरानो पाप स्वभावमा, म मेरो संसारिकपनामा आफूलाई राम्रो पनि देख्छु, आफूलाई नराम्रो पनि देख्छु, होइन र? कहिलेकाहीँ म विफल हुन्छु, अह म जस्तो मान्छे कोही पनि छैन। कहिलेकाहीँ म गल्ती गर्छु, अह म जस्तो काम नलाग्ने मान्छे कोही पनि छैन। अनि जब कसैले मलाई आदर दिँदैन अथवा कुनै समूहमा म स्वीकार गरिन्न, अनि त्यसपछि त्यहाँ चाहिँ अब धेरै कुराहरू हुन्छन् जसको कारणले म चाँडै निराशा हुन्छु र आफू पापमा भएको, आफू विफलतामा भएको, एक हिसाबले आफू काली भएको होइन म महसुस गर्छु। अनि यो पनि एउटा राम्रो सोच हो। सँगै फेरि सुन्दर, म आफूलाई सुन्दर पनि देख्छु होइन। एकजना व्यक्तिले मलाई फेसबुकमा एउटा फोटो पठाइदिनु भएको थियो, अनि त्यसपछि त्यो फोटोमा यस्तो देखिएको थियो कि भनौँ न, ओहो यो धर्मी मानिसहरू, जो राम्रो मान्छेहरू त होइन संसारमा चाहिँ चाँडै परमेश्वरले लानु हुँदो रहेछ, अनि जति पनि धर्मी मानिस छन् चाँडै संसारलाई छोड्नु पर्दो रहेछ। त्यसपछि तलपट्टि पोस्टमा के लेखिएको थियो भने जसले पनि यो पढ्छ होइन उसले ओहो म चाँडै जान्छु कि भनेर सोध्छ अरे कि। बुझ्नु भन्नु खोजेको होइन? हामी कहिलेकाहीँ विफल हुन्छौँ होइन, हामी आफैलाई हो म जस्तो काम लाग्ने कोही छैन, जब म स्वीकार गरिनँ, जब मलाई कुनै जिम्मेवारी दिएको थियो त्यसलाई मैले पुरा गरिनँ होइन, अथवा भनौँ यस्ता सोचहरूमा हुँदाखेरि म आफूलाई विफल देख्छु, काम नलाग्ने देख्छु, सँगै फेरि म राम्रो पनि त छु नि त होइन, ल अब म त्यतिखेर ओहो मलाई नै उठाउनुहुन्छ कि क्या परमेश्वरले होइन। अनि त्यो किसिमले भनौँ व्यक्तिपरक भएपछि जब हामी परमेश्वरबाट नजर हटाएर आफूतिर लगाउँछौँ भने कहिलेकाहीँ आफूलाई सुन्दरी पनि देख्छौँ, कहिलेकाहीँ आफूलाई असुन्दरी पनि अथवा काली पनि हामी देख्छौँ। अनि यो चाहिँ भनौँ न यो चाहिँ हामी अनुभव गर्छौँ ख्रीष्ट रहित भएर। कारण किन यतिखेर दुलहीले आफ्नो ध्यान आफूतिर ख्रीष्टतिर हेर्नुहोस्, तपाईँले 2 पदमा पढ्नुभयो भने उहाँले मलाई आफ्ना मुखका चुम्बनहरूले चुम्बन गरून्, किनकि तपाईँको प्रेम दाखमतभन्दा उत्तम छ। अनि एउटा यस्तो समय हो जतिखेर दुलहीले आफ्नो दुलहाको प्रेमलाई महसुस गरिरहेकी छिन् अनि प्रेमलाई स्वीकार गरिरहेकी छिन्। मलाई थाहा छ येशू ख्रीष्टले मलाई प्रेम गर्नुहुन्छ, तर सँगै 5 पदमा गएपछि उनले येशू ख्रीष्टबाट ध्यान हटाएपछि अनि आफू काली भएको अनि सँगै फेरि कतै न कतै त्यो सुन्दरता लुकेको उनले देख्दछिन्। अनि यो चुम्बनले चाहिँ विशेष गरेर म मेरो दुलहाप्रति समर्पित छु अनि म मेरो येशू ख्रीष्टप्रति समर्पित छु। अनि चुम्बनले एउटा समर्पणताको विषयमा कुरा गर्छ अनि यसले आराधनाको विषयमा कुरा गर्छ। अनि जहिले पनि आराधना र समर्पणता सँगसँगै जाँदछ। अनि म परमेश्वरसँग समर्पित छु अनि बाइबलीय भाषामा जब हामी समर्पणलाई हेर्छौँ, म परमेश्वरप्रति समर्पित छु अनि म मेरो पास्टर अगुवाहरूप्रति समर्पित छु अनि त्यसपछि म श्रीमान हो म मेरो श्रीमतीप्रति, श्रीमती हो म मेरो श्रीमानप्रति, र हामी एकअर्काप्रति अनि हामी समर्पित छौँ। अनि यो समर्पणताले चाहिँ आराधनालाई सुन्दर बनाउँछ अनि त्यो घनिष्ठतालाई यसले सुन्दर बनाउँछ। अनि म परमेश्वरसँग नजिक छु। तर जब पनि अनि दुलहीले आफ्नो ध्यान अनि येशू ख्रीष्टबाट हटाउँछिन् भने अनि उनले आफूलाई काली भएको सँगै सुन्दर भएको पनि देख्दछिन्। अनि त्यसपछि 6 पदमा म काली भएकोले मलाई हेला नगर, अनि उनी व्यक्तिपरक अथवा भनौँ न आफैमा बढी ध्यान दिइरहेकी छिन्, किनकि घामले मलाई डराएको छ होइन, पापले मलाई डराएको छ, मेरो आमाका छोराहरू मसँग क्रोधित छन्। अब गलत व्यक्तिहरूसँग अनि विशेष गरेर रूढिवादी व्यक्तिहरूसँग अनि जब हामी उनीहरूको साथमा हुन्छौँ, उनीहरूसँग सम्बन्धित हुन्छौँ भने हामी पनि यो दुलही जस्ता नै अनुभव गर्छौँ। यहाँ चाहिँ रूढिवादी मण्डलीमा हामी कहिले पनि जहाँ छेउबाट रूढिवादी शिक्षा, नियमवादी शिक्षा, कठोरवादी शिक्षा, बाइबलको त्यो सुन्दर अनुग्रहलाई लुकाएर त्यो नियमको कठोर तस्बिरलाई जब पुलपिटबाट अनि जब सङ्गतिमा प्रस्तुत गरिन्छ भने विश्वासीले त्यहाँ चाहिँ आनन्द गर्न सक्दैन, विश्वासी त्यहाँ चाहिँ रमाउन सक्दैन, विश्वासी त्यहाँ चाहिँ खुला हुन सक्दैन। अनि केही भन्यो भने केही हुने हो कि, अनि केही भनौँ न त्यो, अथवा मैले कुनै नियमलाई उल्लङ्घन गरेँ भने त्यसको नतिजा मैले सामना गर्न पर्ने हो कि, जस्तो लाग्छ परमेश्वर हरेक पाइलामा मैले के बिगारौँ र मलाई सराप दिइहालौँ भनेर कुरिरहेको जसरी मानिसहरूले पुलपिटबाट त्यसरी बाइबललाई प्रस्तुत गरेको हामी पाउन सक्छौँ। अनि यो दुलही पनि गलत व्यक्तिहरूसँग, अनि उनी आफ्नो प्रेमीसँग थिइन्, उनी ख्रीष्टसँग थिइन्। जब विश्वासी ख्रीष्टसँग हुन्छ त्यो चाहिँ सुन्दर कुरा हो। अनि त्यहाँबाट उसले अनुग्रह पाउँछ, त्यहाँबाट उसले प्रेम पाइराख्छ, त्यहाँबाट उसले दया पाइराख्छ। अनि जब ऊ विफल हुन्छ तब पनि ऊ खडा भएको महसुस गर्छ। तर जब उसले आफ्नो दुलहाबाट, आफ्नो येशू ख्रीष्टबाट नजर हटाएर आफूसँग राख्छ भने, अनि त्यति मात्र होइन, गलत व्यक्तिहरूसँग, गलत व्यक्तिहरू, रूढिवादी शिक्षक होइन, अरू विभिन्न कुराहरू हामी भन्न सक्छौँ भने त्यहाँ चाहिँ निराशा नै उपलब्ध भएको हामी देख्न सक्छौँ। त्यही भएर होइन हामीले विचार गर्नुपर्छ विश्वासी जीवनमा होइन हामी कस्ता व्यक्तिहरूको नजिक हुन्छौँ। होइन, विशेष गरेर संसारिक व्यक्तिहरूसँग हामी बोल्छौँ, सुसमाचार सुनाउँछौँ, सँगै खान सकेला अथवा धेरै कुराहरू हामी गर्न सकेला, तर अनि त्यहाँ चाहिँ केही त अनि त्यहाँ त केही त छ जसबाट म आशा लिन सक्दिनँ, जसबाट म सङ्गति लिन सक्दिनँ। अनि यो चाहिँ सुन्दर कुरा हो। म त्यहाँ छेउ भनौँ न परमेश्वरको उपस्थिति महसुस गर्न सक्दिनँ। अनि कतिपय अवस्थामा संसारिक विश्वासीहरूसँग पनि अनि जब दुलहीले गलत स्थानमा आफूलाई बढी व्याप्त गराउँछिन् भने अनि उनले आफूलाई काली देख्छिन्, उनले आफूलाई ओ होइन मैले त्यो मेरो येशू ख्रीष्टसँगको प्रेमलाई अनि त्यो अनुग्रहलाई मैले खोइ अनुभव गरिरहेको छैन। अनि जब हामी आफैलाई सङ्गतिबाट टाढा राख्छौँ भने, जब हामी आफैलाई बाइबलबाट टाढा राख्छौँ भने, जब हामी आफैले प्रार्थनाभन्दा टाढा राख्छौँ भने, हाम्रा ध्यानहरू ती कुराबाट हटाएर अन्य कुरातिर लगाउँछौँ भने त्यतिखेर हामी मैले त्यो प्रेम गुमाइरहेको छु, होइन मैले त्यो जोस गुमाइरहेको छु, मैले मेरो येशू ख्रीष्टबाट पाउने जुन जोस छ, जुन जाँगर छ, अनि जुन शक्ति सामर्थ्य छ त्यसलाई मैले गुमाइरहेको छु। अनि उनले यही अनुभव गर्छ, म काली भएकोले मलाई नहेर, किनकि घामले मलाई डराएको छ, मेरा आमाका छोराहरू मसँग क्रोधित थिए, तिनीहरूले मलाई दाखबारीको रखवाली तिनीलाई गलत ठाउँमा अनि उनी व्यस्त छन्। वास्तवमा उनी आफ्नो प्रेमीसँग अनि वास्तवमा विश्वासी चाहिँ अनि येशू ख्रीष्टसँग व्यस्त हुनुपर्ने हो, अनि येशू ख्रीष्टसँग नजिक हुनुपर्ने हो। अनि त्यति मात्र होइन, येशू ख्रीष्टबाट कहिले पनि उसले आफ्नो नजर नहटाउनु पर्ने हो। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। तर फेरि दुलहाले चाहिँ के गर्छन् त? हो, हामी दुलही भएको हुनाले, हामी विश्वासी भएको हुनाले, हामी संसारमा भएको हुनाले हामी यस्तो महसुस गर्छौँ। कहिलेकाहीँ यस्तो समय हुन्छ जतिखेर येशू ख्रीष्टबाट मेरो नजर हट्छ र म आफै माथि लगाउँछु अनि म निराशा हुन्छु, अनि म आफै भनौँ न बेकामको म आफैलाई ठान्छु, म आफ्नो कमजोरीहरू मात्रै देख्छु। अनि म जब मेरो प्रेमीबाट येशू ख्रीष्टबाट टाढा भएर अनि अन्य कुरामा ध्यान दिन्छु भने म आफै पनि निराशामा जिउँछु र म अरूलाई पनि निराशातिर डोर्याउने प्रयास गर्दछु। कहिले पनि होइन हामी अरूलाई आफ्नो निराशातिर डोर्याउँदैनौँ। बरु हामी निराशा छौँ भने पनि परमेश्वरबाट आशा लिएर मानिसहरूलाई अझ ठुलो आशातिर हामी डोर्याउँदछौँ। हामी आफै बिरामी हुँदाखेरि अर्को बिरामी भएको व्यक्तिलाई हामी भन्छौँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, हामी महान उद्देश्य छ होइन, हाम्रै पछाडि होइन हामी घाउ बोकेर हिँडे तापनि अगाडि घाउ देखाउने विश्वासीलाई हामी भन्न सक्छौँ कि परमेश्वर हुनुहुन्छ। अनि जब हामी दुलाहासँग घनिष्ठ हुन्छौँ भने, जब हाम्रो दुलाहाप्रति हाम्रो ध्यान भइराखेको छ भने, तर जब म दुलाहातिरबाट ध्यान हटाएर आफू केन्द्रित वस्तुपरक होइन आफू परक बनाउँछु भने अनि मैले दुलहीले जस्तै होइन अनुभव गर्छु, म खाली छु, ओह म सुन्दर पनि छु, म काली छु, अनि म जुन ठाउँमा छु त्यो ठाउँमा अनि मैले आनन्द लिन सकिरहेको छैन। जोस मलाई एक दुई दिन आनन्द होला, तर सधैँ मैले आनन्द मेरो विषयमा कसैले सोचिरहेको छैन। यहाँ छु मैले अरूको चाहिँ काम गरिरहेको छु होइन। जब हामी सेवकाईमा पनि ख्रीष्टबाट ध्यान हटाएर आफ्नो निम्ति जब हामी सेवकाईमा प्रवेश गर्छौँ भने केही समयपछि हामी त्यही भन्छौँ कि ओ मैले धेरै काम गरिरहेको छु, तर मेरो विषयमा यहाँ चाहिँ कसैले वास्ता गरिरहेको छैन, मलाई चाहिँ कसैले भनौँ न उत्साह दिइरहेको छैन। जतिखेर हामी हाम्रो होइन प्रेमीबाट होइन येशू ख्रीष्टबाट हाम्रो नजरलाई हटाउँछौँ। अब तर दुलाहाले के गर्छन् त? अनि दुलाहाले विशेष गरेर 15 पदमा हामी हेर्छौँ भने अब यहाँ चाहिँ येशू ख्रीष्टले के गर्नुहुन्छ त? जब हामी यो दुलही जस्तो अनि जब यो येशू ख्रीष्टबाट हाम्रो नजर हटाएर जब हामी आफ्नै कुराहरूमा व्यस्त हुन्छौँ र आफ्नै कमजोरीतालाई देखिरहेका हुन्छौँ, त्यतिखेर येशू ख्रीष्टले के गर्नुहुन्छ त? अनि येशू ख्रीष्टले दुलहीलाई यहाँ छेउ पनि दुलाहाले दुलहीलाई यस्तो गर्छन् कि दुलही जसले आफूलाई हेरेर आफ्नो जीवनको व्याख्या गरिरहेकी छिन्, अनि त्यो आफूप्रतिको नजरलाई हटाएर दुलाहाले दुलहीको नजर आफूतिर खिच्छ। जब पनि हामी यसरी दुलही जस्तो होइन आफूलाई बेकामको अथवा तुच्छ सोच सोच्छौँ भने दुलाहा जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँले हामीलाई आफू केन्द्रित सोचबाट उहाँ केन्द्रित सोचतिर डोर्याउनुहुन्छ। उहाँलाई थाहा छ कि तिमीले किन यो शक्तिहीनताको बेकारको तुच्छताको सोच तिमीले किन सोचिरहेको छौ, कारण तिमीले आफैलाई हेरिरहेकी छौ। अनि दुलाहाले के गर्नुहुन्छ, अब तिमी आफैलाई हेर्न छोड, आफ्नो कुराहरूमा हेर्न छोड र मतिर हेर, मतिर हेर। अनि जहिले पनि दुलाहाले हामीलाई येशू ख्रीष्टले हामीलाई ती कुराहरूतिर उहाँबाट नजर हटेर जुन अरू कुराहरूतिर हाम्रो नजर लागेको छ त्यो नजरलाई हटाएर उहाँले हाम्रो ध्यान आफूतिर तान्नुहुन्छ। उहाँले 15 पदमा भन्नुहुन्छ, 1:15 हे मेरी प्रिया हेर तिमी सुन्दरी छौ, एकचोटि होइन दुईचोटि हेर तिमी सुन्दरी छौ, अनि वास्तवमै तिमी सुन्दर, किन तिमी सुन्दरी छौ? अनि तिमी काली पनि छौ सुन्दरी पनि छौ, काली हट्यो, त्यो हट्यो कारण किन? मैले तिम्रो पापको निम्ति मेरो प्राण दिएको छु, र मैले तिम्रो पापको निम्ति तिम्रो निम्ति र मैले मेरो रगत बगाएको छु, तिम्रो निम्ति र मैले यो संसारमा आफ्नो भनौँ न मानिस बनेर आएँ, तिम्रो निम्ति म यो संसारमा जिएँ, तिम्रो निम्ति विश्वासीको निम्ति, हाम्रो निम्ति, मेरो निम्ति र तिम्रो निम्ति म यहाँ छु आएँ। र त्यसपछि मैले क्रुसमा आफ्नो रगत बगाएँ, अनि त्यसपछि म चिहानमा गाडिएँ, तेस्रो दिनमा बौरी उठेँ, अनि म तिमीलाई प्रेम गर्छु। अनि तिम्रो जति पनि त्यो कालो कुराहरू थियो अनि त्यो मेरो रगतले पखालिसक्यो। पूर्व र पश्चिम जति टाढा छ, अब तिमी मात्र के छौ? मात्र तिमी सुन्दरी छौ। अनि मात्र तिमी एकचोटि होइन दुईचोटि, अझ बारम्बार होइन यो कुराहरू दुलाहाले दोहोऱ्याइरहेको हामी देख्न सक्छौँ। अब तिमी सुन्दरी छौ, कारण किन? तिम्रो पापलाई मेरो रगतले पखालेको छ। येशू ख्रीष्टको रगतले विश्वासीको पापलाई पखालेको छ। अनि जहिले पनि जब हामी निराशामा हुन्छौँ भने येशू ख्रीष्टले बाइबलद्वारा हामीलाई हाम्रो पदीय सत्यताहरू बताइरहनुहुन्छ। हामी पापी महसुस गर्छौँ तर परमेश्वरले बाइबलबाट बताउनुहुन्छ तिमी धर्मी ठहरिएका मानिस हौ। हामी आफूलाई तुच्छ सोच्छौँ, परमेश्वरले भन्नुहुन्छ म तिमीलाई मेरो महान, तिमी मेरो दुलही हो, तिमी सुन्दरी छौ र तिमीमा मेरो योजना छ, तिमीसँग म विवाह गर्न चाहन्छु अथवा म तिमीसँग मेरो जीवन बिताउन चाहन्छु अथवा अनन्तसम्म म तिमीलाई मेरो साथमा राख्न चाहन्छु। अनि तिमी किन जब तिमी आफैलाई आफूतिर तिम्रो ध्यान लगाउँछौ, आफूतिर आफ्नो नजर लगाउँछौ, विश्वासीलाई हामी भन्दैछौँ तिमी यतै निराशा महसुस गर्छौ। तर जब तिमीले आफ्नो ध्यान आफूबाट निकालेर मतिर लगाउँछौ, अनि येशू ख्रीष्टले कसरी त्यो ध्यानलाई तानेर आफूतिर लगाउनुहुन्छ, उहाँले भन्नुहुन्छ तिमी सुन्दरी छौ, अनि तिमी सुन्दरी छौ, तिम्रो पापलाई मैले पखालेको छु, तिमी मेरो नजरबाट आफूलाई हेर। अनि यहाँ छ विशेष गरेर येशू ख्रीष्टले विश्वासीलाई येशू ख्रीष्टको नजरबाट विश्वास, मेरो नजरबाट हेर तिमी। अनि तिमीले आफूलाई कसरी हेर्छौ होइन, तिमी जब आफूलाई हेर्छौ भने तिमी त्यहाँ निराशा पाउँछौ। जब पनि हामी आफैलाई हेर्छौँ भने हामी निराशा पाउँछौँ। जब हामी आफै हेर्छौँ र आफ्नै सोचहरूमा केन्द्रित हुन्छौँ भने ला मेरो जीवन यही हो त, अनि त्यहाँ चाहिँ चिन्ता आउँछ, त्यहाँ चाहिँ फिक्री आउँछ, त्यहाँ चाहिँ डर आउँछ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो नजरबाट तिमी आफैलाई हेर, म तिमीलाई कसरी हेर्छु, मेरो निम्ति तिमी को हौ? तिमी सुन्दरी हौ, सुन्दरी हौ, मेरो निम्ति तिमी अत्यन्तै प्रेम, अनि अगाप्य प्रेमको त्यो साधन, म तिमीलाई अगाप्य प्रेम गर्छु, अनन्त प्रेमले म तिमीलाई प्रेम गर्छु, म तिमीलाई मेरो योजनामा, म तिमीलाई मेरो भित्र कोठामा लान चाहन्छु र म तिमीसँग सङ्गति गर्न चाहन्छु। मतिर हेर। अनि उहाँले बारम्बार हामीलाई हाम्रो पदीय सत्यताहरू, त्यही भएर जब हामी पुलपिटमा आउँछौँ विश्वासीलाई अनि विश्वासीको पदीय सत्यताहरू, कारण कि यसले हामीलाई येशू ख्रीष्टतिर खिच्ने काम गर्दछ। हो, हाम्रो यो सत्यता हो, यो कहिले पनि परिवर्तन हुँदैन। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ त्यही दिन यो भएको छ। तर त्यति मात्र होइन, जब हामी हाम्रो पदीय सत्यतालाई जुन बाइबलमा लेखेको छ त्यसलाई बारम्बार हामी हाम्रो जीवनमा ताजा बनाइराख्छौँ भने जहिले पनि यसले हामीलाई येशू ख्रीष्टतिर खिच्ने काम गर्दछ। अनि येशू ख्रीष्टले बाइबलीय शिक्षाद्वारा, बाइबलीय डक्ट्रिनद्वारा अनि आफूतिर उहाँले खिच्दै हुनुहुन्छ, आफूतिर उहाँले खिच्दै, तिमी धर्मी ठहरिएको मानिस हो, तिमी पवित्र पारिएका मानिस हो, तिमी बोलाइएका व्यक्ति हो, अनुग्रह प्राप्त व्यक्ति, तिमी सन्त हो, तिमी राजदूत हो, तिमी महिमितकरण गरिएका मानिस हो, तिमीलाई म सन्त भन्छु, तिमीलाई मैले अनुग्रह दिएको छु, तिमीलाई म मेरो आफ्नै पुत्र भन्छु, अनि तिमीलाई म मेरो सन्तान भन्छु, तिमीलाई म मेरो छोराछोरी भन्छु, तिमीलाई म राजकीय गिरी पुजारी भन्छु, तिमीलाई म राजा भन्छु। अनि तिमी म स्वर्गीय स्थानमा मसँगै बसालिएको, तिमीभित्र म अथवा येशू ख्रीष्ट हामीभित्र र हामी येशू ख्रीष्टभित्र, अनि त्यो घनिष्ठताको कुरा म तिमीलाई बताउन चाहन्छु। अनि जब त्यो कुरालाई हामी महसुस गर्छौँ र त्यो कुरामा हामी तल्लीन हुन्छौँ, त्यसलाई हामी दिन प्रतिदिन हाम्रो दिमागमा ताजा बनाइराख्छौँ भने अनि हामी अब येशू ख्रीष्टले हामीलाई त्यसरी खिच्नुहुन्छ। किन उहाँले हामीलाई बाइबल खोलेको चाहनुहुन्छ? किन उहाँले हामीलाई बाइबल पढेको चाहनु? उहाँले आफूतिर खिच्दै हुनुहुन्छ। वास्तवमा हामीले परमेश्वरलाई प्रसन्न तुल्याइरहेका होइनौँ, हामी एउटा नियमवादी कुरालाई पछ्याइरहेका होइनौँ कि यही कुराद्वारा येशू ख्रीष्टले हामीलाई उहाँप्रति तान्दै हुनुहुन्छ, उहाँप्रति खिच्दै हुनुहुन्छ। जब म बाइबल खोल्छु, जब म बाइबल पढ्छु, जब म बाइबललाई सुन्छु, म मेरो दुलाहासँग अत्यन्तै घनिष्ठ भएको। जब म प्रार्थनामा हुन्छु, वास्तवमा प्रार्थना एउटा रूढिवादी नियममाथि प्रचलन मात्र नभएर मेरो दुलाहाले, मेरो येशू ख्रीष्टले त्यो कुराद्वारा मलाई खिच्दै हुनुहुन्छ, मलाई खिच्दै हुनुहुन्छ। मेरा ध्यानहरू जुन मसँग म प्रति मात्र केन्द्रित छ, मेरा ध्यानहरू जुन संसारप्रति मात्र केन्द्रित छ, मेरा ध्यानहरू जुन व्यक्तिपरक छन्, ती ध्यानहरू हटाएर उहाँले आफूतिर खिच्नुहुन्छ। जहिले पनि येशू ख्रीष्टले त्यही गर्नुहुन्छ। येशू ख्रीष्टले कहिले पनि छाड्नुहुन्न। ओ प्रभु मेरो नजर हट्यो भनेर मैले आफूलाई तुच्छ सोच्न जरुरी छैन। येशू ख्रीष्टले तान्दै हुनुहुन्छ। जब बाइबलद्वारा उहाँले मलाई तान्नुहुन्छ, प्रार्थनाद्वारा उहाँले मलाई तान्नुहुन्छ। जब म सुसमाचारमा जान्छु, कसैलाई भनौँ न मुक्तिमा ल्याउने नल्याउने, अथवा भनौँ न राम्रो काम अथवा नराम्रो काम, अथवा म पनि मिसनमा छु, अथवा मैले पनि जेसुकै होस्, येशू ख्रीष्टले मलाई सुसमाचारद्वारा, अनि जब म कसैलाई सुसमाचार सुनाउँछु भने हो त्यहाँ छेउ मानिसको प्राण, बहुमूल्य प्राणको विषयमा कुरा हुँदैछ, हो त्यहाँ छेउ अनुग्रहको सुसमाचार प्रचार हुँदैछ, हो त्यही कुराको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा मेरो दुलाहाले मलाई खिच्दै हुनुहुन्छ र मेरो येशू ख्रीष्टले मलाई बताउँदै हुनुहुन्छ। अनि जब म सुसमाचारमा जान्छु भने अनि जब कसैलाई म सुसमाचार सुनाउँछु भने अनि त्यतिखेर अनि म मेरो दुलाहासँग, म मेरो प्रेमीसँग भित्री कोठामा छु, अनि घनिष्ठतामा छु, म अत्यन्तै न्यानो सङ्गतिमा छु। अनि कहिले पनि होइन, जब हामी हाम्रो दैनिक जीवनमा हुन्छौँ भने हाम्रो ध्यान आफूतिर नलगाउँ, अनि हाम्रो ध्यान हाम्रो वरिपरि भएका कुराहरूतिर नलगाउँ। हाम्रो ध्यान जहिले पनि येशू ख्रीष्ट, यदि त्यहाँ हाम्रो ध्यान आफूसँग र आफ्नो वरिपरि भएका कुराहरूमा छ भने दुलाहाले त्यहाँ छ, अनि येशू ख्रीष्टले हाम्रो ध्यान खिच्न चाहनुहुन्छ आफूतिर। अनि जब हामी हाम्रो ध्यान येशू ख्रीष्टतिर लगाइराख्छौँ भने आत्मिक जीवनमा अब हामीसँग जोस हुन्छ, अनि हामीसँग जोस हुन्छ। अनि मेरो जीवनमा सबै कुराहरू ठिकठाक नभए तापनि मलाई थाहा छ जीवनमा सबै कुराहरू ठिकठाक हुँदैन, तर एउटा कुरा चाहिँ ठिकठाक छ, मेरो दुलाहा मसँग हुनुहुन्छ, मेरो प्रेमी मसँग हुनुहुन्छ, म भित्र कोठामा छु, उहाँसँग सङ्गति गरिरहेको छु, मसँग जोस छ। हो मसँग पैसा छैन, मसँग जोस छ, परमेश्वरको निम्ति आगो छ मेरो हृदयमा। हो मसँग धन सम्पत्ति छैन, तर परमेश्वरको निम्ति मसँग आगो छ, म मेरो दुलाहासँग नजिक छु। मेरो विषयमा कसैले सोचिरहेको छैन, मेरो विषयमा कसैले प्रचार, मेरो विषयमा येशू ख्रीष्टले सिंहासनमा बसेर भन्दै हुनुहुन्छ, वाह तिमी सुन्दरी छौ, एकचोटि होइन दुईचोटि तिमी सुन्दरी छौ, तिमी आफूलाई काली नदेख, त्यो त मेरो रगतले पखालिसक्यो। अब हामी आफू जोसिलो हुन सक्छौँ।
अनि त्यसपछि छेउमा भएको भाइलाई याद गरौँ त हामी सबैजना त्यही दुलही हौँ, याद गरौँ त एउटै दुलही, वा हो नि, यो अत्यन्तै सुन्दर कुरा हो। अनि त्यसपछि हामी एकअर्कालाई उत्साह दिन सक्छौँ, उत्साह दिन सक्छौँ, भन्न सक्छौँ हामी हाम्रो दुलहा जीवित हुनुहुन्छ, भन्न सक्छौँ हामी साँचो परमेश्वरको आराधना गर्न सक्छौँ, हामी भन्न सक्छौँ एकअर्कालाई कि येशू ख्रीष्ट साँच्चै वास्तविक हुनुहुन्छ। अनि जब म यो अन्तिममा होइन, जब म यो कुरालाई दैनिक जीवनमा अनुभव गर्छु भने, जुन कुरा अहिले हामीले व्याख्या गऱ्यौँ होइन, जब पनि मेरो नजर म माथि रहन्छ र मेरो दुलहाले म प्रति मात्र केन्द्रित भएको त्यो नजरलाई हटाएर आफूतिर उहाँले तान्नुहुन्छ, अब म पनि जान्छु त्यतैतिर, म पनि जान्छु, म उहाँलाई अनुभव गर्छु। अनि बिस्तारै होइन, जब हामी श्रेष्ठ गीतको पुस्तकलाई हेर्दै जान्छौँ भने दुलहीले अनुभव गर्दै जान्छन्, अनुभव गर्दै जान्छन्, अनुभव गर्दै जान्छन्, अनुभव गर्दै जान्छन्, अनुभव गर्दै जान्छन्। अनि यहाँ छेउ ख्रीष्ट मण्डली बीचको अनि अद्भुत प्रेम अनि यहाँ छेउ प्रस्तुत भएको छ। अनि त्यो प्रेमलाई हामी अनुभव गर्छौँ अनि यसले चाहिँ विश्वासी जीवनलाई अत्यन्तै सुन्दर बनाउँछ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जे जति कुराहरू तपाईँले हाम्रो बीचमा प्रस्तुत गर्नुभयो प्रभु, यसलाई तपाईँको हातमा राख्दछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ पास्टर राजनलाई तपाईँको हातमा राख्दछौँ। उहाँ कन्भेन्सनको निम्ति, ग्रेटर ग्रेसको महासम्मेलनको निम्ति जसरी बल्टिमोरमा जानुभएको छ प्रभु, ती हरेक कुराहरूमा तपाईँ हुनुहोस्, उहाँको स्वास्थ्यमा हुनुहोस्, सकुशल ल्याउनु भएको होस्। पास्टर सुरेन्द्रलाई तपाईँको हातमा राख्छौँ, जसरी उहाँको मुटुको भल परिवर्तन गर्ने जुन अपरेसन आउँदा दिनहरूमा हुँदैछ प्रभु, उहाँहरूको आर्थिक कुराहरू तपाईँले जुटाइदिनुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ र ती डाक्टरहरू जो जो उहाँको उपचारको निम्ति सामेल भएका छन् प्रभु, अद्भुत रीतिले प्रभु तपाईँले डोर्याउनुहोस् प्रभु, सफल हुन सकेको होस् त्यो अपरेसन, हामी उहाँलाई फेरि देख्न सकौँ र त्यही जोस र त्यही आदर र त्यही सम्मानका साथ फेरि उहाँ सेवकाईमा फर्किन सक्नुभएको होस्। तपाईँको दास छोरालाई यो समयमा उत्साह दिनुहोस्, प्रेम दिनुहोस्। प्रभु करणको श्रीमती जसलाई रगत बग्ने पेटको बिरामी छ प्रभु, हामी प्रार्थना गर्छौँ कि त्यसलाई पनि तपाईँले निको पारिदिनुहोस्, छुनुहोस्, चङ्गाई गर्नुहोस्। प्रभु पास्टर हरिको सासू जो हस्पिटलमा हुनुहुन्छ प्रभु, उहाँलाई पनि तपाईँले छुनुहोस्, निको पार्नुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ र प्रभु हाम्रो दैनिक जीवनमा प्रभु हामीलाई सहायता गर्नुहोस् कि हामी आफ्नो नजर आफूबाट, आफ्नो वरिपरि भएका कुराहरूबाट हटाएर प्रभु तपाईँतिर लगाउन सकौँ अनि तपाईँबाट निरन्तर सङ्गति, निरन्तर जोस, निरन्तर जाँगर हामी लिइरहन सकौँ व्यक्तिगत जीवनमा र सँगै फेरि त्यही कुरा प्रभु हामी अरूलाई पनि डोर्याउन सकौँ, अरूलाई पनि बताउन सकौँ। प्रभु यो वचनलाई हामीले बुझ्न सकेका हौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। यो हप्ताभरिको सङ्गति तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा र यसपछि हुने दिदीबहिनी सङ्गतिलाई पनि तपाईँको हातमा राख्छौँ र माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह, जय मसीह।